यो त क्या अटेन्सनै नदिएको तिनजनाले छ।
हेलो, म त दिइरहेको छु त।
सो दाइले चाहिँ मलाई एउटा माछा दिन आँट्नु भएको छ है। ल यो त पानी खाइदियो त्यहीँको।
पानी को खान्छ यसले? खाइरहेछ।
सो एउटा के दाइ यो माछाको नाम?
कोही फिस, कोही फिसमा पनि मैले राखिदिएको नाम चाहिँ निमो।
निमो। अनि एउटा के बोका सोका?
बोका पनि छ यहाँ।
बोका नै हेरौँ न।
यस्तो भयो क्या, पहिला यिनीहरूको नाम राख्दाखेरि चाहिँ माछा छुटाउनु आउँदैन थियो है।
हजुर।
जुन चाहिँलाई चाहिँ मैले बोका नाम दिएँ नि, त्यो चाहिँ केटी परेछ क्या फेरि।
हजुर, ए। IPL was stop due to corona virus. अनि अहिले सबैजना घरमै बसिदिनु होला है। अनि बाहिर जानु पऱ्यो भने मास्क एन्ड सेनिटाइजरहरू युज गर्नु होला। अनि आज चाहिँ म तपाईँहरूलाई एउटा गेमिङ एपको बारेमा भन्न जाँदैछु, वान एक्सबेट। वान एक्सबेटमा चाहिँ तपाईँहरूले अनलाइन गेम्सहरू अनि फुटबल म्याचेसहरूमा पैसा लगाएर चाहिँ पैसा जित्न सक्नुहुन्छ। अनि पैसा जितेको पैसा चाहिँ कसरी ट्रान्जिट गर्ने भन्दाखेरि तपाईँले अब खल्ती अनि मोबाइल ब्याङ्किङहरूबाट चाहिँ तपाईँहरूले पैसा ट्रान्जिट गर्न सक्नुहुन्छ है। तल मैले लिङ्क डिस्क्रिप्सनमा छोडिदिएको छु अनि कमेन्ट सेक्सनमा पनि छोडिदिएको छु। स्टे सेफ, स्टे हेल्दी है त। सो हेलो नमस्ते everyone, hope you guys are fine है। के कसो केटाहरू, यहाँ बाइक चेक हुँदैछ सबजनाको। सो आज यहाँ नरेश छ, रुपेश अनि सौगात पनि छ। सौगातले बुलेट चलाउन आँटेको सौगातले।
समाजले मसँग हिजो भर्खर किने बुलेट।
सो सौगातले चाहिँ आज बाउको होइन, यो बाउको RTR 200 ल्याएको छ है। सो आज चाहिँ हामी काइन्ड अफ सानो डोनेसन है। आजको स्पोन्सर चाहिँ यता हाम्रो राजा छ है। किनभने अस्ति उसले तपाईँहरूलाई अस्ति के भनेको थियो भने like kind of give away गरौँ भन्दै थियो क्या होइन।
स्पेसल है।
अनि के गिभ अवे गरिरहनु, बरु let's help needy peoples भनेको। अनि आज चाहिँ धेरै होइन, त्यही सर्ट अमाउन्ट अफ मनी चाहिँ डोनेसन दिन जान आँट्यो है। अनि आज चाहिँ उसले अस्तितिर चाहिँ मोडिफाई डेन्जर हानेको थियो यार, अहिले चाहिँ अनि सब हालेर लिएर आएछ है।
सक्नु है त्यो अहिले।
यिनीहरू सब निकालेको थियो क्या ड्याङडुङ यिनीहरू, अहिले त सब हालेर लिएर आएछ भने। सो he is using Hero 9 है, होइन त आज भर्खर किने होइन।
डर लाग्छ के गर्ने पढ्न अँ भने thank you है राजकुमारलाई, उसले गर्दाखेरि किन्न पाइयो।
त्यसले हेर त्यहाँ कसरी हेरिरहेछ। लाइक एक्चुअली
जाऊ जाऊ।
अब हामी चाहिँ जान आँटेको चाहिँ कता, बौद्ध जाने होइन फर्स्टमा। बौद्ध पशुपति कता हुन्छ होइन। सबैजनाले मास्क लगाइरहेको छ, तेरो मास्क खै? नरेश ज्ञानी भइसक्यो बरु, म त अहिले लगाइहाल्छु नि।
तेरो चाहिँ खोइ, तेरो खोइ,
नरेशले लगाइसक्यो, उसले नि मास्क लगाएको छ। खै तेरो चाहिँ खै मास्क?
तेरो खोइ, म भ्याक्सिन लगाएको छु, मलाई पर्दैन। यो भ्याक्सिन लाउनुलाई झन् कोरोना लाग्छ यसलाई।
भ्याक्सिन लगाउनेलाई झन् कोरोना लाग्छ। सो त्यही होइन, एक दुईवटा सिनेमेटिक हेरौँ, त्यहाँबाट भेट्नु है त।
रसियाबाट आएको भ्याक्सिन बाउ, अमेरिकाबाट आएको होइन, रसियाबाट आएको भ्याक्सिन लगाएको।
के को बुलेट पनि कस्तो बच्चा जस्तो देखाएर यसलाई तर। सो एकैचोटि एक दुईवटा सिनेमेटिक हेरौँ अनि भेट्नु है त। सो राइट now है, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ तेन्जिङ चोक आइपुग्यो। अनि फर्स्टमा चाहिँ बौद्ध जाने है, अलिकति हुन्छ नि खानेकुराहरू अनि अरू अरू चिजहरू पनि लिएर जानु छ। कतिजनाले भन्दै हुनुहुन्थ्यो क्या पैसा मात्रै पनि नदिनु भनेर। सो हामी पैसा मात्रै नदिने, आज चाहिँ खानेकुराहरू पनि दिने है, लाइक बिस्किट भयो अनि चौचौहरू भयो, ड्रिङ्क्सहरू भयो। सो अगाडि आज नरेशले चाहिँ RTR चलाइरहेको छ 200, देख्न सक्नुहुन्छ है। बवाल कुदाउँछ यसले फेरि नेकेड बाइकहरू चाहिँ। सही हो, सही हो। सो सबैजना सन्चै हुनुहुन्छ होला है। आज इन्ट्रो चाहिँ अलि राम्रो दिन पाएन, किनभने घरको यतापट्टि सर्भर छ क्या, त्यहाँ हुन्छ नि यस्तो त्यो के भन्छ त्यसलाई, त्यो गेट लाउने ठाउँमा चाहिँ। अनि गर्मीले गर्दा सर्पहरू आएर रहेछ आज चाहिँ। अनि अलिकति डर आएर केटाहरू सब बाहिर बसिरहेको थियो। अनि मैले पनि छिटो इन्ट्रो सिद्धाएर अनि हिँडिहालेँ है। सो अहिले चाहिँ हामी बौद्ध जाउँ, अनि त्यहाँ कुनै अब हुन्छ नि लाइक किराना पसलहरू खुलेर रहेछ भने चाहिँ त्यहाँबाट बिस्किटहरू किनेर लगिदिन्छौँ है। डेन्जर कुदाइरहेको छ यार आज यसले। सौगात डोमिनार भए चाहिँ नरेशले कुदाए कसैले पनि भेटाउनु सक्दैन। हौ है, सौगातेको डोमिनार पाइस् भने चाहिँ हत्तपत्त तँलाई भेटाउँदैन।
कति जाने?
यता बौद्ध है।
बुलेट कुदाएको बानी, नेकेड बाइक पाएपछि अनि के चाहियो मलाई?
त्यो नि हो। सो त्यही हो होइन, केटाहरू अब सबै छँदैछ। ओ दावा के छ गएको यता डोनेसन सानो ल। जे होस् केटाहरू लकडाउनमा नि काम गरिरहेको छ साइकल पसलको दावा। किराना पसल कहाँ खोज्ने होला त यार।
A few minutes later.
So होइन, हामी अहिले चाहिँ ठ्याक्कै यहाँ पशुपति जाने बाटोमा छौँ। अनि पहिला चाहिँ बौद्ध जाने भनेको, फेरि त्यहाँ बौद्धतिर कतै खुल्ला रहेनछ क्या पसलहरू। अनि यता पशुपति जाउँ है, पशुपतितिर नि हेरौँ कस्तो छ के छ। अनि फेरि पैसा मात्रै दियो भने तपाईँहरूले फेरि गाली दिइहाल्छ होइन। ओ यहाँ पसल खुल्ला छ जस्तो छ, पक पक ओइ।
किराना होइन यो, किराना होइन, किराना पसल होइन,
हँ किराना होइन,
तरकारी पसल।
ए तरकारी पसल पो रहेछ। हिँड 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 यतै के गरे। ए केटाहरू सबै त्यस्तै त्यस्तै छ। फेरि यहाँ चाहिँ किराना जस्तो छ। यो किराना होइन रहेछ यार, किराना पसल खोज्या क्या। अनि बिस्किटहरू किन्नु पऱ्यो नि त्यहीँ ऊहरूलाई अगाडि होला नि, जाउँ ल कुदा।
कसलाई
बब्बाल कुदाउँछ केटाले जे होस्। यो जे होस् एनएसले आजसम्म मलाई धोका चाहिँ दिएको छैन क्या। सबसे सस्तोमा सबसे अफोर्डेबल हुन्छ नि, सामानहरू पनि महँगो नपर्ने बाइक भने ओए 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 यही हो। एनएसको फेरि एक दुईवटा नराम्रो बानीहरू पनि छ क्या है। कतिजना एनएस चलाउनेहरूले फेस गरेर होला, सर्भिस सेन्टरमा राम्रो खालको रेस्पोन्सै दिँदैन क्या एनएसवालाहरूले क्या। लाइक एनएसको सर्भिस सेन्टरमा गयो भने कहिलेकाहीँ त हुन्छ नि बिग्रेको सामानहरू पनि नपाइदिने, अनि जे चिज पनि अब हुन्छ नि अलिक टाइम लगाइदिने क्या। अनि रेस्पोन्स पनि अब अस्ति मैले त्यहाँ सुकेधाराको सर्भिस सेन्टर गएको थिएँ, अनि आफै बनाउनु पऱ्यो आफै मगाइदिन्न भनेको, अनि अहिलेसम्म तपाईँले कतिचोटि सर्भिस गर्नुभयो अरे यहाँ ल क्या। He means to say अब हामीले त्यहाँ सर्भिस गरेन भने त्यहाँ त बाइकै बनाउनु नमिल्ने क्या अब हामीले। अनि त्यस्तो त्यस्तोवाला कुरा गरिदिएर होइन, त्यही भएर चाहिँ मैले अनि आज यसको मोबिल सोबिल सबै चेन्ज गरेँ। यताबाट जाउँ, लगभग त्यही 4000 जतिको खर्च आयो है। 20W50को मैले मोबिल हालेँ यसमा। It took me around 2500 कति परेको थियो, 2500 जति परेको थियो मलाई उसको लागि चाहिँ मोबिल मात्रै 1.5 लिटरको मोटुलको 20W50को। अनि air filter Mobil filter servicing गर्दा लगभग त्यो 4000 जति गयो भनौँ न मेरो। ला कुदाइरहेको छ डेन्जर। ए मोटेले त नरिसेको बाइक त के हो यस्तो, 70का 70 कुदाइरहेको छ त। ए तर कसम यार it hurts क्या हुन्छ नि, साथीलाई बाइक दिँदा अनि साथीले अब नकुद्ने बाइक पनि कुदाइदिएपछि त्यस्तो त हो नि होइन। यता जाउँ, उता उता। ओए
यता यता फाइट हेर अब।
साइको क्या। सो राइट now है, अहिले चाहिँ हामी माथि पशुपति आइपुगिसक्यौँ।
ओइ त्यो बोकेर हिँड्न, त्यो बोकेर राजा
बोक्न राजा। सो यहाँ टन्ने चिजहरू किनेको छ है, एज you can C.
उसलाई देऊ न, उसलाई, उसको हात खाली छ, सबै नबोक तिमी।
यता फ्रुटी छ, यता बिस्किटहरू, यता पानी केटाले।
राजा फेरि दुःख गरे गरेको त सबै जाउँ।
नरेश छ बलियो भर्खरसम्म
सब बलियो।
हाम्रो भाटभट्टी नि खुल्लै छ त, हाम्रो
चाहिँ।
पार्टी गर्ने हो माथि गएर।
भाटभट्टी नि के? ओ के हो?
हेलमेट बोकेको थिएन।
हेलमेट हौ बाँदर जस्तो लाग्यो क्या।
म त होइन।
यो पानी झऱ्यो यार।
हेर्न यहाँ नरेश जस्तै रहेछ ल। सो होइन, यहाँ चाहिँ अब धेरैजना मान्छेहरू हेर्नु रहेछ आज, लाइक बस्नु नदिए पनि हुनसक्छ। बाजेलाई दिएन। बाजे के खानुहुन्छ?
ए जङ्गलको
बिस्कुटहरू?
खानेकुरो हो।
अँ त्यो बिस्कुट एउटा फ्रुटी दिएन,
त्यो राम्रो।
निकालेर दियो।
उता आन्टीहरूको त दुनोट खेर मात्रै गयो।
चौजन दिएन खानुहुन्छ अनि। ल आशीर्वाद दिँदै गर्नु है त। ल ल चौचो पनि लानुहुन्छ?
ग्याङै
चौचो पनि दिउ न एउटा राजा, यहाँ छ त चौचो पनि।
चौचो लाउनु बा।
ग्याङै लिएर आएको होइन।
सो फेस चाहिँ रिभिल नगरौँ है अङ्कलको, जस राम्रो काम गर्नको लागि गर्नु हुँदैन। ग्याङले गएको थियो त है, उता हेर्न त्यो बच्चाको
त्यही त
पानी देऊ न, पानी छैन रहेछ।
बाजे पानी चाहिन्छ पानी।
पानी दिएन एउटा। सो त्यही हो है, अब यसो क्या क्युट क्युट क्या ल बाँदरहरू त।
छोरा क्या क्युट यार, नरेशको छोरा क्या
अँ भने हेर्न उत्यो उचे
रुपेश काम गरेर बच्चा पाउने बनाउने अनि नरेश बच्चा भन्ने।
क्युट छ ले
ए उत्यो आन्टीहरूले नि क्या राम्रो काम गर्दै हुनुहुन्छ हेर्नु, as you can see.
नरेश त्यस्तो भएन नि ऊ। Naresh, your wife is there bro.
सब होइन बाँदरहरू जति छ नि सबैजना बाँदरहरूलाई फिट गर्दै हुनुहुन्छ आन्टीहरूले।
My wife, I love you, come here.
सही हो सही हो है, एकदम राम्रो नि।
आन्टीहरूले पनि धेरै राम्रो काम गर्दा रहेछ है।
तर बाँदरहरू खाँदैन रहेछ क्या,
ओ त्यहाँ मुनिको बाइकको हालत चाहिँ के हुने हो हेरेर फेरि।
एउटा लाइक ड्रङ्क हुन्छ नि, ड्रङ्क भन्छ होइन,
Drunk drunk
drunk हो कि
अलिकति रक्सी खाने, फेरि एकदम मलाई मन नपर्ने चाहिँ रक्सी खानेहरू क्या।
रक्सी ड्रङ्क भन्छ।
हाम्रो बाइक यहाँबाट हेरिरहेको छौँ हामीले होइन, यस्तो हेलमेट चोरिदिने रहेछ होइन मेन त।
इँटाले हानिदिने बाइक आएर बस्दिने।
अँ भने यस यो होइन यो ए
नरेशलाई थर्काइदियो म डन हो भनेर।
उनीहरूको डन हो रे। मैले के गर्न आँट्यो भनेको त।
सही हो यार, यसले त माछा बच्चा छ, बच्चा भएकोलाई नजिस्काए।
बच्चा भएकोलाई
सो होइन अब यसो सबैजनालाई बाँडौँ। अनि हामीले मेन यहाँ अलिकति हुन्छ नि फाइनेन्सियल प्रब्लम राम्रो नभएको चाहिँ उहाँ तलको आन्टी भन्नुभयो होइन, 4 वर्ष भयो अरे उहाँको एउटा छोरा नि हुनुहुन्छ अरे है।
ए छिटो हिँड्न, अझ राजा जस्तो हिँडेर थप्पड खानु।
लास्टमा चाहिँ उहाँलाई हेल्प गर्छौँ हामी, त्यही हो, अलिकति निडी पिपुललाई हेल्प गरौँ न। अनि अस्तिको जुन गिभ अवे भनेको थियो नि 5000 रुपिस, त्यो चाहिँ अब लाइक त्यो पैसा पनि डोनेट गरिदिउँ कि तपाईँहरूलाई नै अब एकजना जो जसले मलाई मेन्सन गर्नुभएको छ उहाँलाई दिउँ भनेर चाहिँ कमेन्ट गर्नु होला है त्यो पैसा, किनभने अब एउटा वचन दिएपछि त वचन पुरा गर्नु पऱ्यो नि त।
म जितेँ।
पर्यो पर्यो,
आजको सबै स्पोन्सर चाहिँ ऊ है, यो जे जे किने हामीले होइन। अनि लास्टमा तपाईँले हामी एकजनालाई चाहिँ अलिकति हुन्छ नि अमाउन्टै दिन आँटेको छौँ, like a sort amount of money होइन।
अँ त्यो त परिगयो नि।
सो उसले नि एउटा वचन दिएको थियो क्या, मेरो नि राम्रो भयो, सबैले सपोर्ट गरिदियो भने म नि उ गर्छु भनेर। सो आज चाहिँ हामी त्यही भएर हेल्प गर्न आएको आज है। सो त्यही हो, सबैजनाले अब यसरी नै अगाडि बढ्दै जाउन् है।
पकाउनु बाँदरको बोकौँ न मुला, मैले बोकिनु तल्दै
अनि त्यो म 5000 चाहिँ तपाईँहरूलाई गिभ अवे गरिदिउँ कि यसरी नै डोनेट गरिदिउँ भनेर चाहिँ कमेन्ट गर्नु होला है त।
म हेलमेट सब बोक्छु ल।
सो एकछिनपछि भेटौँ है।
त्यस्तै त हो नि।
सो है आजको काम चाहिँ सिद्धियो भनौँ। अनि बौद्धमा जाउँ यसो होइन। अस्तिको दुईजना हुन्छ नि हामीले जुन कपडा दिने भने आन्टीहरू अहिलेसम्म नि भेटाएको छैन क्या। त्यो दुईजना चाहिँ जुन मैले मदर्स डेको दिन 1000 रुपिस दिएको थिएँ नि त्यो आन्टीहरूलाई चाहिँ अल्छाले कपडाहरू पनि ल्याइदिएको थियो क्या। अनि कपडा स्टिल पनि 4 दिन भइसक्यो होइन, त्यहाँ यतापट्टिको पसलमा राख्दैछ। अनि आज बौद्ध जाउँ, त्यो आन्टीहरू रहेछ। अनि कपडाहरू पनि राम्रो राम्रो कपडै छ क्या एकदमै हुन्छ नि। अनि एउटा पुरै हुन्छ कति 40 किलोको झोला जति पुरै फुल छ क्या त्यो कपडा केटाकेटी दुवैको लागि।
यहाँ हेर्न एयरपोर्ट त पुरै
सो जाउँ होइन बौद्धमा चाहिँ छ कि छैन, त्यहाँ रहेछ भने चाहिँ कपडा पनि दिन्छौँ अलिकति।
के लुकाएको तिमीले? के लुकाएको तिमीले? के लुकाएको तिमीले? यस्तो गरेर हात यस्तो गरेर त के लुकाएको? दोष फटा।
सो होइन त्यही हो। अब रुपेश कस्तो लाग्यो त है नरेशे?
रमाइलो भयो यार। अँ
मलाई त के पानी बोक्नु गाह्रो त।
लाइक एउटा पुरै हामीले के एक क्यारेट कार्टुन भन्छ होइन,
काट्नु
एक कार्टुन
एक क्यारेट एक केसै पानी ल्याएको थियो। अनि अलिकति गाह्रो हुँदैछ पानी बोक्न चाहिँ। अनि बाँदरहरूलाई पनि बिस्कुट दिइहाल्यो, तपाईँहरूले देखिहाल्नु भयो होइन। बाँदरको पनि भाग्य रहेछ है।
त्यही भने डाइजेस्टिभ खाना पाएँ यार।
हामीले झन् राम्रो राम्रो खालकै ऊ ल्याइदिउँ खाओस् न होइन सबैजनाले भनेको। अहिले चाहिँ मान्छेहरू हेर्ने रहेछ यहाँ पशुपतिमा। भाइ तल जाने बाटो कता हो? ओइ हामी यो बाटो जाने होइन,
होइन भने वहाँबाट जाने।
उतापट्टि हो नि त हामी जाने बाटो त।
मुख चुप बनाइन्छ।
सो जाउँ अब तलतिर गएर भेट्छु होइन। यहाँबाट बौद्ध जाने, बौद्धमा रहेछन् भने त्यहाँ कपडा पनि दिनु छ, अरू अरू केही हेल्प पनि गरौँला है। कस्तो छ हालत त्यही अनुसार हेल्प गरौँ न हामीले। सो त्यही हो है त, एकछिनमा भेटौँ।
जाऊ न।
बुलेट त्यस्तो मन पर्छ तँलाई?
होइन एकछिन आज एकछिन चलाइदिउँ हुन्छ हो।
पर्दैन पर्दैन पर्दैन। यहीँ राखेर जाउँ यसलाई। आइस
त्यस्तो मन पऱ्यो तँलाई बुलेट?
होइन
चला नि त आरटिआर चला एकछिन।
काट्दै हो मुजी। के न चल।
कस्तो बनाएको है,
सो राइट now है के चाहिँ
कस्तो बनाइरहेको क्या
त्यो मान्छे पोलेको गनाइहाल्छ नि, अनि यता मान्छे पोल्छ नि त।
हो र, खानै खाना।
सो अहिले चाहिँ हामी निस्किन आँटेको है। जति सक्नु हामीले गरिहाल्यौँ है, देख्नुभयो होला तपाईँहरूले। अलि मान्छे चाहिँ कम रहेछ क्या। हामीले चाहिँ अब कस्तो गर्ने भन्दाखेरि तपाईँहरूलाई पैसा मात्रै दियो भने चाहिँ तपाईँहरूले फेरि कमेन्ट गरिहाल्छ है, खानेकुरा पनि दिनु अब जाँड खान्छ यताउता भनेर। त्यही भएर हामीले चाहिँ डाइजेस्टिभ बिस्कुट 5 पिस अनि यताउता गरेर फ्रुटीहरू 10 पिस अनि चौचौ 10 पिस त्यसरी लगेर गएको थिएँ। अनि पैसा लिएर गएको थिएँ क्या। सो दुई चारजना आमाहरूलाई अब सबै कुरा अब क्यामेरामा देखाएर त भएन नि त। अन्त दुई चारजना आमाहरूलाई अनि त्यहाँ पण्डितहरू हुनुहुँदो रहेछ एकजना, 1000 रुपियाँ रे स्यालेरी एक महिनाको। अब म अलिकति गफे लाग्यो, त्यही पनि we gave him 500। अनि यताउता गर्दाखेरि जे होस् आज मजा आयो होइन त, सेटिस्फाइड? ल जाउँ हिँड्नु है।
बाइक भाग्छ ओइ। बाइक भाग्छ।
सो अघि आउँदा यसले बुलेट चलाएर थियो, अब एमटी चलाउन आँटेको छ, किनभने अहिले आज यसले आरटिआर ल्याएछ। डोमिनर ल्याएको भए यसले चलाउँदैन थियो कसैको। जाउँ जाउँ हिँड, अघिकै बाटो जाउँ। सो अहिले चाहिँ हामी बौद्ध जान आँट्यो है। अघि तपाईँहरूलाई मैले भनिहालेँ कपडाहरू पनि दिनु छ त्यहाँ आन्टीहरूलाई। अस्ति नै कपडा उ गरेको थियो नि त, 4-5 दिनै भइसक्यो लगभग, it's around 4 days जति भयो होला, 4-5 डेज। अस्ति गएको थियौँ, अस्ति पनि मिसन फेल भएको थियो, तपाईँहरूले भ्लग हेर्नु भएको थियो होला। बाटो पुरै खाली छ क्या, केटाहरू अगाडि जाओस् आज। जा जा जा, म लास्टमा हिँड्छु है त। है सही हो सही हो। कस्तो लौडाएको क्या अवस्था, आम्मामामामामा। बिहान भर्खरै मोबिल फेर्दा क्या मैले चाहिँ मेरो अराउन्ड 4000 प्लस किलोमिटर गुडिसकेको थियो मोटल 10W50। अनि आज चाहिँ मैले 20W50 change गरेँ नि त। पर्फर्मेन्स चाहिँ यस्तो हाई भएको छ अहिले, कस्तो कुदाएको यार केटाहरूले। साथी साथी बिच रेस चाहिँ हुनु हुँदैन है कहिले नि। सही देखिरहेको छ नरेशको बाइक पनि।
सो राइट now है, अहिले चाहिँ बेलुकाको ठ्याक्क 6:25 भयो। अनि हामीले बौद्धतिर सबै छापा मारेको, त्यो अङ्कल आन्टी चाहिँ कहीँ पनि थिएन है। अनि अहिले चाहिँ हामी यहाँ रुङमाङ किचन छौँ। दाइ हेलो भनिदिनु न पहिला यता ल।
हेलो।
दाइले कपाल सपाल काटेर ह्यान्डसम भएर ट्याक्क होइन। सो दाइले चाहिँ
ह्यान्डसम केही होइन है भाइ, बिल्लाहरूको नि सीमा हुन्छ नि।
तालु तालु ग्याङ, तालु ग्याङ।
फेरि अर्कोले चाहिँ बिल्ला हानिहाल्यो है।
ताक्लु ताक्लु।
केटाहरू यहीँ छ अझै पनि। हेलो भन्दैन तिनजनालाई।
हेलो
यो त क्या अटेन्सनै नदिएको तिनजनाले छ।
हेलो, मैले त दिइरहेको छु त।
सो दाइले चाहिँ मलाई एउटा माछा दिन आँट्नु भएको छ है। ल यो त पानी खाइदियो त्यहीँको।
पानी को खान्छ यसले, खाइरहेछ।
सो एउटा के दाइ यो माछाको नाम?
कोही फिस, कोही फिसमा पनि मैले राखिदिएको नाम चाहिँ निमो।
निमो। अनि एउटा के बोका सोका
बोका पनि छ यहाँ।
बोका नै हेरौँ न।
यस्तो भयो क्या, पहिला यिनीहरूको नाम राख्दाखेरि चाहिँ माछा छुटाउनु आउँदैन थियो है।
हजुर।
जुन चाहिँलाई चाहिँ मैले बोका नाम दिएँ नि, त्यो चाहिँ केटी परेछ क्या फेरि।
हजुर। ए रेड कलर होइन?
दाइ माछा कसरी छुट्याउने?
यो हेर है, अब यसको सिलिन्डर जस्तो त्यहाँ भुक्क फुलेको छ नि पछाडि, यहाँ मिलेको छैन नि जिउ, यो फिमेल भयो। त्यो सर्लक्क सेतो गएको छ नि, त्यो चाहिँ मेल भयो क्या।
ए पेट निस्केपछि भयो।
त्यो माछा पाल्नेलाई मात्र थाहा हुन्छ क्या, कहाँ हामीलाई थाहा हुन्छ नि दाइ?
फिगर कन्सियस फिगर
त पाल्दैन त माछा।
मैले कहाँ भर्खर भर्खर भयो होइन। म तपाईँहरूलाई माछा देखाउँछु सिनेमेटिक्समा अहिले बेलुकापट्टि।
कस्तो मेरो जाली हराएर यार, दिमाग खराब।
सो के हो दाइको च्यानल सब्सक्राइब भन्नुपर्छ।
ल भन्नु परेन यार, मान्छे 2 लाख नपुगेर यार रुन आँटेको।
सो दाइको नि लामो कथा छ है दाइ, मेहनत यति आमा मेहनत त कसम त।
एकदम लामो छ यार।
दाइको नि डेली भ्लग्स आउँछ है रुङमाङ किचनको।
दाइको पीडित कहानी, रुङमाङ दाइको पीडा,
सो दाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, म तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु है।
दाइको फोटो हाल्दा रुङमाङ दाइको पीडा हाल्दा हाल्दैन हाल्दा
दाइले के के गरी समात्नु भयो?
प्लास्टिकमा समात्नु खोजेको लास्ट गाह्रो भइसक्यो।
हाम्रो ड्रोगो छ, ड्रोगो है त, ऊ त्यहाँ हस्की छ एज you can C. ल ड्रोगो, साइबेरियन हस्की होइन दाइ यो
ट्याक्क पार्छ।
उली कोटेड हस्की।
उली कोटेड। ल लास्ट चल्छ भने फेरि
अर्को प्लास्टिक ल्याउ त।
आयो दाइ, माछा पऱ्यो है त जालमा।
माछा जाल्न पऱ्यो है।
ऊ त्यो
सो त्यही हो, अब दाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मैले तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिएको छु होइन दाइ।
हेर दामी छ है हेर त, मैले तिमीलाई वान अफ the best दिएको यहाँ हेर त।
ल दाइ खै ल पेट किन ठुलो त्यस्तै हो?
फिमेल हो।
ए ए ल त्यही हो दाइ, के भन्नु छ त?
भाइलाई माया गरिदिनु होइन। अनि लाइक रिसेन्टमा हल्का भाइको पनि मैले सुनिरहेको छु है। त्यस्तो कुराहरूलाई चाहिँ अब तपाईँहरू सब्सक्राइबर्सले बुझ्नुहुन्छ होला मिलाएर है। नयाँ नयाँ मान्छेले त अहिले चिन्दैन पनि होला मजाले होइन, नयाँ नयाँ हेर्नेहरूले त। अनि त्यो कुराहरूमा चाहिँ अब तपाईँहरूको सपोर्ट चाहिन्छ भाइलाई मेरो हिसाबमा चाहिँ होइन। सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् भाइलाई।
अनि मेरो च्यानल पनि भन्नु न।
ए मेरो च्यानल रुङमाङ भ्लगलाई पनि माया गरिदिनु होला।
मोस्ट अफ the पिपुलले त चिन्छ नि होला अझै है, हामीले पहिला पनि कति भ्लग बनाइसकेको छ नि त।
पहिला राम्रो बनाएको थियो साइक्लिङ भ्लग हाम्रो अड्किरहेछ हौ।
साइक्लिङ जाने भनेको खै हामी अब लाइक आज चाहिँ के प्लान बन्यो भने हामी चारजना चाहिँ अब पोखरा जाने भने दाइ पनि पोखरा आउनुहुन्छ होला होइन दाइ?
किन छैन त आज पोखरा जाने।
आज प्लान बनाएको, प्लान फेरि सौगात बिचमा बोलिहाल्छ यो त। सो माछा पक्रिसक्यो होइन, दाइको गिफ्ट भनौँ न एउटा। ल दाइ के भन्नु छ लास्ट? खै हेरौँ।
बाई बाई निमो।
यो हो नि त।
दामी।
ल यही हो है त आजको लागि। अब अघि हामीले अब त्यहाँ बौद्ध गएर खोजेको कोही पनि हुनुहुन्न थियो, अनि त्यही भएर हामी रुङमाङ दाइको यसो होइन भेटौँ न के छ हालखबर, दाइलाई पनि कोरोना सोरोना लाग्यो भनेर सोध्न आएको। सो त्यही हो है त, सब्सक्राइब गरिदिनु होला। अनि म घर गएर तपाईँहरूलाई म माछाहरूको सिनेमेटिक देखाउँछु, दाइले कुन माछा दिनुभयो भने म तपाईँहरूलाई सिनेमेटिकमा देखाउँछु है त। सो है मलाई चाहिँ रुङमाङ दाइले दिएको फिस चाहिँ यो है, यसको नाम चाहिँ नेमो हो कि के भन्दै हुनुहुन्थ्यो यो ठुलोवाला। अनि यिनीहरू अरू सबै चाहिँ मैले आफै पालेको, अनि दाइले दिनुभएको चाहिँ उयोवाला है। एज you can C ठुलो छ, सबसे ठुलो नै यही छ सायद। सो त्यति नै है आजको लागि चाहिँ, नेक्स्ट टाइम फेरि केही नयाँ नौलो लिएर आउँला। अनि if you haven't subscribe my channel subscribe गरिदिनु होला है त। Bye, take care.